नवलपरासीको बर्दघाट दाउन्ने सडक खण्डको नागस्थानमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ट्रकले विपरीत दिशातर्फबाट आउँदै गरेको मोटरसाइकललाई ठक्कर दिएको प्रहरीले जनाएको छ। मृत्यु हुने मोटरसाइकल चालकको पहिचान खुल्न सकेको छैन भने ट्रक चालक ठक्कर दिएर भागेकाले उसको खोजी कार्य भइरहेको दाउन्ने ट्राफिक प्रहरीले जनाएको छ। बझाङको खप्तड छाना गाउँपालिकामा भालुले आतंक मचाएको छ। भालुले पशुपन्छी मात्र नभई मान्छेलाई नै आक्रमण गर्न थालेपछि छानावासी चिन्तित बनेका हुन्। खप्तड राष्ट्रिय निकुञ्जबाट आउने भालुले गाउँमै निकै सताएको उनीहरूको भनाइ छ। मेलतडी गाउँको कोटतल्लामा दिन प्रतिदिन भालुले आक्रमण गर्दै आएको छ। अहिले त्यहाँका स्थानीय गाउँपालिकासँग र जिल्ला प्रशासन कार्यालयसँग भालु नियन्त्रण गर्न आग्रह पनि गरेका छन्। म्याग्दीको बेनी नगरपालिका वार्ड नम्बर 2 ज्यामरुकोटमा मंगलबार परेको असिना पानीले धान बाली सबै सखाप पारेको छ। खेतबारीमा पाक्न थालेको धान दशैंका कारण काट्न ढिला भएको, तर दशैंको दिन आएको असिनाले सबै धान बाली क्षति पुगेको वडा नम्बर 2 का वडा अध्यक्ष हिराबहादुर थापाले बताउनुभयो। 2 घण्टा लगातार परेको असिना पानीले 75 लाख बराबरको धान बालीमा क्षति पुर्याएको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। पाक्नै लागेको धान बाली असिनाले लगेपछि कृषक चिन्तित बनेका छन्।